अहिले चाहिँ हामी झाँक्रीबास गुफामा गइरहेका छौँ। यहाँको चाहिँ एकदमै सौन्दर्य, एकदमै राम्रो मनमोहक दृश्य चाहिँ हामीले यहाँ माथि देख्न पाउनेछौँ। यहाँ माथि चाहिँ झाँक्रीबास गुफा साथै एकदमै राम्रो झरना देख्न पाउनेछौँ। यहाँ त्यसलाई चाहिँ रुवालुङ झरना पनि भनेर भनिने गरिन्छ। एकदमै राम्रो, एकदमै मनमोहक रहेको छ। हामी चाहिँ तलको मन्दिर दर्शन गरेर अहिले चाहिँ माथि झरनातिर गइरहेका छौँ। म यहाँहरूलाई देखाउनेछु झरना र त्यहाँको गुफा र गुफाभित्र रहेको ऐतिहासिक कुराहरू पनि यहाँहरूलाई म देखाउनेछु, सुनाउनेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।